तपाईँ हाम्रो घरमा घर अगाडि पछाडि सडेको गलेको कुहिएको चिलो राख्न चाहिँ एक हप्तासम्म।
हेर्नु होला कति सफा भएको छ अहिले भानुचौक, देख्न सक्नुहुन्छ हजुरहरूले।
जब हर्क साम्पाङको अभियन्ताहरूले एकजुट भएर देशको लागि एउटा नेतृत्व गर्ने मूल एजेन्डा बोकेर अगाडि एउटै साथ एउटै धारमा बोकेर हिँड्छ। यहाँ हामी फुट्न आएको होइन, हामी जुट्न आएका हौँ।
हाम्रो बाहिरी पर्यटनहरूलाई उनीहरू त यहाँको नियम थाहा छैन नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो तल जब हामी धरानमा प्रवेश गर्छौँ त्यहाँ नै एक खालको नियमहरू होइन, त्यहाँको चाहिँ अनुशासनहरू भन्ने कुरा र हरेक गाडीहरूमा चाहिँ त्यो कुराहरू भन्ने हो भने यो अलिक कम अझै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
किन यहाँ व्यवसायीहरूले त्यसरी फाल्न छोडेका छन्, किनभने वहाँबाट निक्लेको कुराहरू, तर जसले खाँदै हिँड्ने हुन्छ नि त, त्यस्ता मान्छेहरूले फालेको कुरा हो।
हजुर
त्यस्तो धेरै डस्टबिनहरू छैन, सुधार निकै भएको छ।
हजुर हजुर।
अझै पनि उहाँहरूले हामी अझै गर्न सक्दा अझै हुन्छ यो।
दर्शकबिन अहिले साँझको ठिक 6 बजेको छ। आज बिहिबार, आज तत्कालीन मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत चाहिँ आज चाहिँ सफाबार, बिहिबारलाई सफाबारको रूपमा नामाकरण गर्नुभएको छ। यसरी चाहिँ आज सफाबार, आज बिहिबारलाई तत्कालीन मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ आफ्नो अभियान अन्तर्गत चाहिँ सफाबारको रूपमा चाहिँ नामाकरण गर्नुभएको। तसर्थ आज सबैजना श्रमदाताजीहरू यसरी सफाइ अभियानमा लागि पर्नुभएको छ। धरानलाई स्वच्छ सुन्दर सफा बनाउन अभियानमा चाहिँ सबैजना लागि पर्नुभएको छ। हेर्नुहोला,
झाडु चाहिँ समाउँदैन, मान्छे हेर्दै हिँड्छ। खै त हजुर, एकताल झाडु समाउँ भने कहाँ कता खस्यो।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने भने जस्तै माननीय हर्क साम्पाङ राईज्यू चाहिँ धरान उपमहानगरपालिकामा मेयर पदमा रहनुहुँदाखेरि उहाँले आफ्नो अभियान अन्तर्गत चाहिँ यसरी बिहिबारलाई सफाइ बारको रूपमा चाहिँ नामाकरण गर्नुभएर उहाँले चाहिँ यो सफा अभियान सञ्चालन गर्दै आउनुभएको हो। र आज चाहिँ आजको सफाबार हजुरहरूले देख्न सक्नुहुनेछ। एकदमै बृहत रूपमा चाहिँ यसरी सफा भइरहेको छ। हेर्नुहोला, आजको सफाबार चाहिँ 184औँ हप्तामा पुगिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। धरानलाई स्वच्छ सफा सुन्दर नगर बनाउने अभियानमा चाहिँ तत्कालीन मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ यो अभियान सञ्चालन गर्नुभएको हो। बिहिबारलाई सफाइ बारको रूपमा चाहिँ हेर्नु सक्नुहुन्छ। सबैजना श्रमदाताज्यूहरू पनि आइसकिसक्नु भएको छ। एकदमै बिहिबारको दिन चाहिँ साँझ 6 बज्ने बित्तिकै उहाँहरू चाहिँ यसरी सफाइ अभियानमा लाग्नुहुन्छ, हेर्न सक्नुहुनेछ। सबैजनाले आफ्नो देश बनाउने अभियानमा यसै गरी लागि पर्दाखेरि देश बनाउन कति पनि बेर लाग्ने छैन भन्ने सन्देश चाहिँ धरानबाट हेर्न सक्नुहुनेछ। नमस्कार। हेर्नुहोला सबैजना श्रमदाताज्यूहरू, नमस्ते। यसरी श्रीपाल राईज्यू पनि हुनुहुन्छ यहाँ चाहिँ।
यदि तपाईँ हाम्रो घरमा घर अगाडि पछाडि सडेको गलेको कुहिएको चिलो राख्न चाहिँ एक हप्तासम्म दुर्गन्ध फैलिएर त्यसले घरमा कि मर्जी लगाउँछ।
सर नमस्कार। स्कुटी
अभियान भनेको एक आपसमा सद्भाव पनि बाँधेको छ, एक आपसमा मिलाउने पनि गर्छ। तल्लो घरको छिमेकीले माथिल्लो घरको आँगन बढाइदियो भने
यहाँ एकछिन स्कुटी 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 स्कुटी
यताबाट मिलाउने काम
यो स्कुटी छ, स्कुटी।
यता स्कुटीमा लाग्ने भयो। म निकाल्छु, एकछिन म निकाल्छु।
यसरी चाहिँ उहाँहरूले मेहनतका साथ सफा गर्नुहुन्छ। त्यसर्थ हजुरहरूले पनि यो चक्लेटहरू, पानीको बोतलहरू चाहिँ खाइसकेपछि चाहिँ सही ठाउँमा चाहिँ डिस्पोज गर्नु होला है।
वडाको टोल टोलमा सरसफाइ अभियान चलाइरहेको छ। धन्यवाद दिनुपर्छ उहाँहरूलाई। 14 जिल्लामा छ नेपालभर सरसफाइ अभियान अहिले सुरुवात गरिरहेको छ।
यहाँभित्र पनि अहिले भर्खर सफा गर्नुभएको छ, हजुरहरूले यस्तो नगर्नु होला।
पक्कै पनि यसको प्रभाव परेको छ। धरान त मुख्य केन्द्रबिन्दु भइगयो। श्रम अभियान र सरसफाइ अभियान र लागु पदार्थ विरुद्धको अभियान यहीँबाट सुरुवात गरेका छौँ हामीले। त्यसै कारणले गर्दाखेरि यो अभियानलाई सबैले नै पक्कै पनि आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो नगरमा गएर तपाईँहरूले पनि चलाउनु। पक्कै पनि एउटा सामाजिक प्राणी भएको सन्देश दिन चाहन्छौँ। र हामी यो के अरे घटनाघर पछाडि गोर्खा फाइनेन्स अगाडि यहाँ मुनिपट्टि ग्राउन्ड फ्लोरमा दावा गुन्जन कलेक्सन पक्कै पनि उहाँको हामीले प्रमोट गरिदिनुपर्छ। उहाँले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। त्यहाँ आएर तपाईँहरूले धराने नागरिक मात्रै होइन, बाहिरबाट धरानबाट के चिनो लाने भन्दाखेरि किनेर लाने, धरानमा के छ प्रख्यात कुरो, अनि मात्रै उहाँहरूले आफ्नो पसल चलिसकेपछि बाहिरको मान्छेहरू पनि आएर किनिदिने गर्छ, बाहिरको पाहुनाहरूले पनि।
जाने हो, बिस्तारै जानु न। ए
त्यसै कारणले गर्दाखेरि दावा गुन्जन कलेक्सन गोर्खा फाइनेन्स लेखेको समय
हेर्नु होला, उहाँहरूले चाहिँ यहाँ मामा पनि सधैँ आउनुहुन्छ। धरान सफा बनाउने अभियानमा चाहिँ उहाँ पनि आउनुहुन्छ नियमित रूपमा। हेर्नु होला, यस्तो नालीहरूमा पनि उहाँहरूले सफा गर्नुहुन्छ। सबैजनाले सचेत हुनुपर्छ। आफ्नो गाउँ टोल नगर त्यसै गरी देश बनाउने अभियानमा सबैजना लागि पर्नुपर्छ भन्न चाहन्छौँ। र आफूले खाएको चक्लेट, पानीको बोतलहरू, चाउचाउको खोलहरू चाहिँ जताभावी फ्याँक्नु हुँदैन। हजुरले नजिकै यसरी डिस्पोज गर्न सक्नुहुन्छ है डस्टबिनमा। यदि हजुरहरूले डस्टबिन पाउनु भएन भने हजुरले प्लास्टिकमा प्याकिङ गरेर। डस्टबिन अहिले चाहिँ हामी धरानको भानुचौकमा आइपुगिसकेका छौँ र आज चाहिँ यहाँ 184औँ हप्ताको सफाबार सुरु भइसकेको छ र सबैजना श्रमदाताज्यूहरू आइपुगिसक्नु भएको छ।
र हामी धरानेहरू श्रम गर्ने अभियन्ताहरू पनि हौँ। श्रम गरौँ, गर्व गरौँ, कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ भन्ने तपाईँलाई थाहा छ।
हेर्नु होला। नमस्कार मेजर, नमस्कार नमस्कार।
राम्रो हाम्रो माननीय हर्क साम्पाङज्यूको यो हाम्रो धरान भनेको तपाईँ हाम्रो यो भानुचोक भनेको मुटु हो, धराने आम नागरिक हो। तपाईँ हामी जबसम्म जाग्दैनौँ तबसम्म धरानको स्थिति त्यस्तै रहनेछ। त्यही भनेर तपाईँ हामी जागौँ, तपाईँहरूलाई जगाउनको निम्ति हामी प्रत्येक बिहिबार बासी गरिरहेका छौँ। आउनुहोस्, अहिले बस स्ट्यान्डमा हेर्नुहोस् त कति सफा छ। यहाँनिर आएर तपाईँहरूले बस स्ट्यान्डमा भुइँमा खोला बसेर बस्न सक्नुहुन्छ, फोहोर लाग्दैन। हामी धराने नागरिकले अरू नगरलाई पनि हामी सन्देश दिन्छौँ, धराने नागरिक
धरान बनाउने अभियानमा यसरी श्रमदाताज्यूहरू लागि पर्नु भएको छ। हजुरहरू पनि आएर जोडिनु होला है भन्ने सुझाव पनि दिन चाहन्छौँ, किनभने थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै धरान बनाउने अभियानमा सबैजना यसरी लागि पर्नुहोला भन्न पनि चाहन्छौँ। एकले अर्कालाई खिसीचुरी नगरिकन हातेमालो गरेर अगाडि बढ्नुहोला भन्ने सन्देश पनि दिन चाहन्छौँ। पक्कै पनि दर्शकवृन्द, हजुरले देख्न चाहनुहुन्छ दिनानुदिन यसरी हरेक सफा अभियानमा चाहिँ श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू जोडिराख्नु भएको छ धरान बनाउने अभियानमा।
यो हाम्रो कान्जेल राईजीको अगुवाईबाट र उहाँको एउटा भिजन, उहाँको एउटा अगुवाईबाट हामी आज धरानमा 184 हप्तामा प्रवेश गरेका छौँ। त्यस्तै गरी तपाईँहरू पनि हाम्रो सरसफाइ अभियानमा जोडिन चाहनुहुन्छ र सरसफाइ वातावरण मन पराउनुहुन्छ भने तपाईँहरूलाई हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। आफ्नो पसल अगाडि, दोकान अगाडि र आफ्नो
यहाँ हाम्रो नमस्कार सर, हाम्रा 84 सेवा सेवा धरान शहरका निवर्तमान वडाध्यक्ष तथा श्रम संस्कृति पार्टीबाट चाहिँ 84को मेयर पदका दावेदार हुनुहुन्छ। उहाँ चाहिँ थनबहादुर राईज्यू। उहाँ पनि नियमित रूपमा चाहिँ यसरी चाहिँ श्रमदान अभियानमा आउनुहुन्छ। मेयर हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा जोडिनु भएको छ।
ल यहाँको शुभ नाम?
नमस्कार सर।
नमस्ते।
हजुर चाहिँ होइन, यो आजको जुन 184 हप्ताको सफाइ बारमा हुनुहुन्छ, अनि कस्तो लागिरहेछ होइन?
हजुर,
मेयर हर्क साम्पाङ, तत्कालीन मेयर हर्क साम्पाङ राईज्यूको अभियान 184 हप्ता पुग्दाखेरि हजुरलाई कस्तो लागिरहेछ?
अत्यन्तै अत्यन्तै खुसी खुसी पनि अनि फेरि अलिकति टेन्सन पनि, जिम्मेवारी बढेको छ।
हजुर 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 हो हो हो
अब जनअपेक्षा अनुसार काम गर्नु पनि पर्ने हुन्छ। अब भोलि गएर चाहिँ जनताले अनुमोदन गरेर त्यहाँ पुर्याएको खण्डमा अब प्रस्थापित हुँदा पनि जिम्मेवारी बढेको छ।
हजुर हजुर हो
पार्टीले दिएको निर्देशन मान्नुपर्ने कुरादेखि लिएर अब यो अभियानहरूमा सक्रिय रहनुपर्ने कुराहरूदेखि लिएर अर्को कुरा चाहिँ यी अगुवा श्रमदाता मात्रै नभएर अन्य व्यापारी, उद्योगी, मजदुर होइन, यातायात, शैक्षिक शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा चाहिँ हामीले धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दा अत्यन्त ठुलो जिम्मेवारी बढेको छ। त्यसै पनि यहाँ धरानमा अभियान अत्यन्त धेरै अभियान छ। बिहान बिहिबारको सरसफाइ, अहिले बेलुकाको सरसफाइ, त्यहाँ अब नो ड्रग्स, से नो ड्रग्सको जस्तो अभियानहरू, श्रमहरू अनेक किसिमको छन्।
हजुर
त्यसले गर्दाखेरि जिम्मेवारी अत्यन्त धेरै बढेको छ।
हजुर
अब यो 13 गते बस पार्क सर्दैछ। 13 गते बस पार्क सर्दाखेरिको अवस्थामा यहाँनिर खाली हुनसक्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर खाली हुँदाखेरि पनि ज्यादा फोहोर हुने सम्भावना हुन्छ। अब यसलाई एक हप्ताको हप्तामा एकचोटि नभइकन हप्तामा दुईचोटि या तिनचोटि गर्नुपर्ने अवस्था पनि आउन सक्ला।
होइन, अब त्यो चाहिँ हाम्रो अहिले बाङ्देल सर, प्रदेश उपाध्यक्ष बाङ्देल सरले चाहिँ अहिले यहाँ सक्रिय अभियान चलाइरहनु भएको छ। उहाँले के सोच्नुहुन्छ अब त्यो आधारमा यसको काम पनि हुन्छ र फोहोर कतिको हुन्छ भन्ने कुरा पनि रहन्छ। बस पार्क सर्दाखेरि यहाँ खाली हुने कुरा चाहिँ हुँदैन, तपाईँको अन्य कुराहरू रहन्छ।
हो।
यहाँ बजार केन्द्र छ, सबै कुराहरू यहाँ हुँदाखेरि अब त्यहाँ तल गएर भानुचोकमा आउनु नै पर्छ उहाँहरू, होइन? त्यो हिसाबले गर्दा भानुचोक हुँदै जानुपर्ने कुराहरू हुन्छ। अझै मलाई त लाग्छ टेम्पो व्यवसायहरूले बढी स्वरोजगारी पाउँछ जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर।
यहाँ चाहिँ अब त्यहाँ झरेर भानुचोक आउनु पऱ्यो, त्यहाँ झरेर चाहिँ उहाँ जानु पऱ्यो भन्ने कुराले गर्दाखेरि बढी रोजगारी हुन्छ। र यो यहाँको सरसफाइ गर्ने नीति चाहिँ हाम्रो बाङ्देल सरले के सोच्नुहुन्छ त्यो अनुसार गर्नुहुन्छ।
अनि हजुरले चाहिँ होइन धराने जनतालाई के सुझाव दिन चाहनुहुन्छ 184 हप्ताको यो सफाइ बारमा आइपुग्दाखेरि भनिदिनु न हजुरको धारणा।
परिवर्तन त धेरै भइसकेको छ, होइन?
हजुर
सरसफाइ गर्नु हुँदैन भन्ने कुरा दिमागमा आएको छ। तर यो बढी सरसफाइ गरिरहेको चाहिँ बाहिरबाट आएको मान्छेले अलिकति हाम्रो बाहिर पर्यटनहरूलाई उनीहरू त यहाँको नियम थाहा छैन नि त।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हाम्रो तल जब हामी धरानमा प्रवेश गर्छौँ त्यहाँ नै एक खालको नियमहरू, होइन, त्यहाँको चाहिँ अनुशासनहरू भन्ने कुरा र हरेक गाडीहरूमा चाहिँ त्यो कुराहरू भन्ने हो भने यो अलिक कम अझै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
किनभने यहाँ व्यवसायीहरूले त्यसरी फाल्न छोडेका छन्, किनभने उहाँबाट निक्लेको कुराहरू तर जसले खाँदै हिँड्ने हुन्छ नि त, त्यस्ता मान्छेहरूले फालेको कुरा हो।
हो हो हजुर
त्यस्तो धेरै डस्टबिनहरू छैन, सुधार निकै भएको छ।
हजुर हजुर
अझै पनि उहाँहरूले हामी अझै गर्न सक्दा अझै हुन्छ यो, होइन?
हजुर
उहाँहरूले आफै पनि यो यति व्यवसायीले ल अरू बार पनि एकचोटि चाहिँ एक 15 मिनट गरौँ भन्यो भने भइहाल्छ।
हजुर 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 हो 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 एकदम एकदम
अब त्यो कुराहरूको पनि मुभमेन्ट गराएर गर्नुपर्छ। अब यो अत्यन्त राम्रो चाहिँ सफा भएपछि कति राम्रो देखिन्छ नि त।
हजुर हजुर हजुर
पहिला त गाडीको गाडी, ट्र्याक्टरको ट्र्याक्टर, टिप्परको टिप्पर हामीले फोहोर फालेकै हो।
हजुर
त्यो हिसाबले गर्दा अहिले सुधार चाहिँ आएको छ, चेतना बढेको छ।
हजुर
तर जति बढ्नुपर्ने त्यति बढेको छैन। अब एक दिन बढ्छ भन्ने कुरा विश्वास छ।
हुन्छ, धन्यवाद।
हजुर।
हस्। अनि दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धरान 4का निवर्तमान वडाध्यक्ष तथा श्रम संस्कृति पार्टीबाट 84का मेयर पदका दावेदार हुनुहुन्छ उहाँ धनबहादुर राईज्यूसँगको कुराकानी थियो। उहाँले भन्नुभयो जस्तै सबैमा चेतना आइसकेको छ। हेर्नुहोला, पहिलाको तुलनामा चाहिँ यहाँ वरिपरिका व्यवसायीहरूले जुन फोहोरहरूलाई चाहिँ डस्टबिनमा फ्याँक्नुहुन्छ, तर बाहिरबाट आउनुहुने यात्रु महानुभावहरूले चाहिँ यहाँ केही केही यात्रु महानुभावहरूले फ्याँक्नुभएको फोहोरले चाहिँ यहाँ भानुचोकमा केही फोहोर भएको कारणले चाहिँ उहाँहरूमा पनि जनचेतना आउनुपर्छ भन्ने धारणा राखिसक्नु भएको छ। पक्कै पनि दर्शकवृन्द, यात्रु महानुभावहरूले पनि आफूले खानुभएको चाउचाउ, त्यसै गरी पानीको बोतलहरू, फ्रुटीका खोलहरूलाई चाहिँ पोलिथिनको झोलामा चाहिँ राखेर डस्टबिनमा मात्र डिस्पोज गर्नुहोला भन्ने सुझाव पनि दिन चाहन्छौँ। हेर्नुहोला कति सफा भएको छ अहिले भानुचोक, देख्न सक्नुहुन्छ हजुरहरूले। दर्शकवृन्द, आजको 184औँ हप्ताको सफाइ बार अथवा सफा बारको समापन भइसकेको छ। यहाँ चाहिँ अहिले लोकतान्त्रिक चौतारीमा सबैजना श्रमदाताज्यूहरू आइपुगिसक्नु भएको छ भने यहाँ उहाँहरूले चाहिँ यसरी झाडुहरू चाहिँ उहाँहरूले थन्काउने काम गर्दै हुनुहुन्छ। यसरी सफा भइसकेको छ। श्रमदाताज्यूहरूले सफा गर्नुभएको भानुचोकको यो बस पार्क हेर्न सक्नुहुनेछ हजुरहरूले।
हार्दिक अनुरोध गर्दछौँ। र हाम्रा राष्ट्रिय पार्टीका अध्यक्ष दिनेश बान्दावाज्यूलाई पनि यहाँनिर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सबैजना यसरी आइदिनु भएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। किन भन्दाखेरि यो तपाईँ हाम्रै अभियान हो र तपाईँहरू आउनु पनि पर्छ। यसरी आइदिनु भएकोमा म बाङ्देल एमकेको तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। आजको 184 हप्ताको यो सरसफाइ अभियान सम्बन्धी अब मैले सुरुवात गरेँ। तपाईँहरू एकैछिन ध्यानपूर्वक पानी खाएर बस्दिनु होला, एकैछिन एकैछिन है। र आज आउनुहुने आदरणीय नगर अध्यक्ष हाम्रा श्रम संस्कृति पार्टीका दिनेश बान्दाज्यूलाई सबैले जोरदार ताली दिएर उहाँलाई स्वागत गरौँ। र साथै हाम्रा 84का प्रत्याशित मेयर हाम्रा धनबहादुर नाछिरिङ राईज्यूलाई पनि सबैले धन्यवाद ज्ञापन गरौँ। र हाम्रा रत्न कुमारी गुरुङ पनि आकांक्षी नै हुनुहुन्छ उपमेयरमा, उहाँलाई पनि सबैले जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र बाँकी हामी सबैजना श्रमदाता हौँ। र आजको 184 हप्ता पुगेको यो सरसफाइ अभियान तपाईँहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि यो त्यत्तिकै आइपुगेको छैन, त्यत्तिकै यो खेलाइची छैन। धेरै यसमा सङ्घर्ष, यसमा हामीले दुःख गरेका छौँ। हाम्रो नगर अध्यक्ष म बाङ्देल एमके लगायत यहाँ हाम्रा हाम्रो दुर्ग सर, हाम्रो थुप्रै हुनुहुन्छ यहाँनिर, हाम्रो जस्तै राजेश, हाम्रो बिबी दाई, यहाँ हाम्रो पञ्चमाया दिदी, यहाँ थुप्रै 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 हुनुहुन्छ। उहाँहरूले हामीलाई यसरी साथ दिएर यहाँ आजसम्म यो 184 हप्ताको सरसफाइ अभियानमा हामी यसरी सफल भएका छौँ। र आजको सरसफाइ अभियानलाई, यो सरसफाइ अभियान सम्बन्धी केही कुरो राखिदिनु हुनुको लागि हाम्रा श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्दाज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु। सबैले जोरदार ताली दिएर उहाँलाई स्वागत गरौँ।
एमके बाङ्देलज्यू र उपस्थित हाम्रो 84मा अनुबन्धित मेयर पदका लागि धनबहादुरज्यू र यहाँ प्रदेशका पदाधिकारीहरू, जिल्लाका पदाधिकारीज्यूहरू र नगरका पदाधिकारीज्यूहरू र वडाका पदाधिकारीज्यूहरू र टोलका पदाधिकारीज्यूहरू लगायत धरान नगर समितिमा रहनुभएका तपाईँ सम्पूर्ण श्रमदाताज्यूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी नगर समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूसँग हामीले श्रम गरेको, विभिन्न प्रकारका अभियान गरेको 4 वर्ष 13-14 दिन भएको मलाई लाग्छ। खुसी छौँ, तपाईँहरू खुसी रहनुहोला। यो सबै सम्भव अहिले 4 वर्ष 15-16 दिन म एक्लैले लिएको होइन र हामी अगुवाई गर्ने अगुवाई श्रमदाताले मात्रै लिएको होइन। यो हाम्रो अभियानहरू यहाँसम्म आइपुग्नको लागि तपाईँ सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीको पहिलो हात हामीले महसुस गरेका छौँ। हाम्रो थुप्रै अभियानहरूमा तपाईँहरूले सहयोग गरेको कारणले गर्दाखेरि श्रमको विषय लिएर हामीले वर्ल्ड रेकर्ड बुकमा पनि नाम लेखाइसकेका छौँ। यो धेरै कुरा धेरै पटक भनिसक्नुभयो भन्ने तपाईँहरूको मनमा नजाओस्, म यो कुरोलाई भनिरहन मन लाग्छ, किनकि यो सबै तपाईँहरूको रगत र पसिनाले लेखेको वर्ल्ड रेकर्ड बुकको एउटा इतिहास हो। यसमा कसै एउटा व्यक्ति, कसै एउटा संस्थाले गरेर होइन। र यहाँहरूप्रति धेरै धेरै धन्यवाद फेरि म भन्न चाहन्छु। तपाईँहरूसँग काम गर्दा यति लामो समय, आज ट्याक्कै 4 वर्ष प्लस भयो हुँदाखेरि पनि पत्तै भएन। तपाईँहरूसँग त्यो खोला नाला, कुलो गल्ली, खोल्सा खाल्सी हुँदो काम गर्ने क्रममा कुनै बेला तिता मिठा कुराहरू गरेर पनि हामीले यत्रो वर्ष 4 वर्ष प्लस भएछ, तर मलाई थाहै भएन।
तपाईँहरूसँग काम गर्नु पाउँदा अति खुसी छु र खुसी रहनेछु। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा लामो कुरा गर्न चाहदिनँ। जो पनि हाम्रो श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूको सम्मान हामीले गर्न सकेका छैनौँ। तपाईँहरूको जति नै शब्दमा वर्णन गरौँ भने त्यो वर्णन गर्ने शब्द मसँग नभएको यहाँलाई जानकारी गराउन चाहन्छु। विभिन्न कालखण्डमा थुप्रै प्रकारका जालजेलहरू झेल्दै यहाँसम्म आउँदाखेरि तपाईँहरूको हर समय, हर छिन, हर पल मैले साथ भएको महसुस गरेको छु। हिजोदेखि अहिलेसम्म तपाईँहरूले साथ दिइरहनु भएको छ। आजदेखि भोलिसम्म तपाईँले साथ दिइरहनु हुन्छ भन्ने मैले विश्वास पनि बोकेको छु। त्यसै कारणले गर्दाखेरि हामीले यो हरेक अभियान किन गरिरहेका छौँ भन्ने कुरामा म केही शब्द यहाँलाई भन्न चाहन्छु। हामीले हरेक अभियान हामीले गरेर हामीले निर्मूल पार्छौँ, हामीले जादुको छै जस्तै परिवर्तन गर्छौँ भन्न खोजेको होइन। हामीले एउटा सन्देशमूलक सन्देश मात्रै यो धरानमा, यो राष्ट्रमा हामीले छरिरहेका छौँ। अहिले हामीले हिजो सुरु गरेको श्रम कुनै दिन यो धरानको एउटा चोकमा थियो। अहिलेको समयमा नेपालको हरेक कुना कुनामा पुगिसकेको तपाईँहरूले सामाजिक सञ्जाल मार्फत देखिरहनु भएको छ। यसको लागि तपाईँ धरानबाट सुरु गर्ने श्रमदाताहरूको लागि एकदार जोरदार ताली लगाउनुहोला। यो अभियान तपाईँले सुरु, हामीलाई साथ दिएर सुरु नगरेको भए सायद श्रम संस्कृति भन्ने कुरो रहने थिएन होला जस्तो मलाई लाग्छ। तर यस अभियान चलाउँदाखेरि हाम्रो माननीयज्यूको भिजन हो, त्यसमा साथ सपोर्ट सहयोग तपाईँ सम्पूर्ण श्रमदाताले अहोरात्र खटिएर हामीलाई दिइरहनु भएको छ। खुसी लाग्छ अब आउने दिनमा पनि हामी खुसी रहनेछौँ। हामी गाह्रो पिरो अप्ठ्यारो भिड पखारामा अल्झिरहेको बेला तपाईँ नगरवासी श्रमदाताज्यूहरूलाई हामीले हार गुहार माग्दाखेरि तपाईँले सकेको, तपाईँले सक्ने आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरिरहनु भएको छ। हामीलाई विभिन्न कालखण्डमा हामीलाई यही भानुचोकको मैदानमा 11-12 दलले पनि आक्रमण गरे। त्यति बेला तपाईँ सम्पूर्ण श्रमदाता यदि हाम्रो साथमा नभयो भने, नभएको भए हामी के हुन्थ्यौँ, कसो हुन्थ्यौँ? अहिले श्रम संस्कृति यहाँ हुन्थ्यो हुँदैन भन्ने कुरो हामीलाई थाहा थिएन। त्यस्ता घडीहरूमा हामीलाई साथ तपाईँलाई मैले अघि पनि भनिसकेँ, तपाईँहरूलाई सम्बोधन गर्ने शब्द नरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब हामीले यो देशमा काम गर्नका लागि हामीले हाम्रो सत्ता हुनै पर्ने हामीले महसुस गरेका छौँ। विभिन्न समय कालखण्डमा हामीले श्रम गरिरहँदाखेरि हामीप्रति आएका समस्याहरू, हामीप्रति गरेका दमनहरू, ती कुरालाई झेल्नको लागि हामी अब श्रम संस्कृतिलाई लिएर अगाडि बढिरहेका छौँ, यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरोमा हामी दुईमा छैनौँ। आदरणीय श्रमदाताज्यूहरू, हामीले केन्द्रको हाम्रो दलले एउटा माननीय प्रदेश नम्बर 1 बाट हाम्रो माननीय हर्क साम्पाङज्यूलाई त्यहाँसम्म पुर्याउनको लागि तपाईँ सबैले आफ्नो आफ्नो तर्फबाट आफूले जानेको, आफूले हुन सक्ने सहयोग गरेर अगाडि बढाउनु भएको छ। त्यसै गरी अब हामीले स्थानीय तहमा नजिक आइरहँदाखेरि तपाईँ सम्पूर्ण नगरवासीले आफूले छुन सक्ने, आफूले गराउन सक्ने, आफूले भनेको सुन्ने खालको जनप्रतिनिधिलाई अगाडि बढाउनको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले नगरमा वडाका अध्यक्ष, सदस्य सबैजनाको नाम हामीले मागिरहेका छौँ। त्यसमा म सम्पूर्ण टोल टोलबाट नगर के अरे वडा अध्यक्षको लागि तपाईँ सम्पूर्णले छुन सक्ने, तपाईँले भनेको मान्नु सक्ने, तपाईँले काम गर्नुभन्दा गर्न सक्ने खालको व्यक्तिलाई अगाडि बढाउनको लागि म यहाँहरूप्रति फेरि पनि अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो 20 वडामा करिब करिब 16 वडाको वडा अध्यक्ष हामीले छानिरहेका छौँ। केही व्यक्तित्वहरूको नाम आइसकेको छ, अब केही व्यक्तित्वहरूको बाँकी छ र हाम्रो यो 4 वडामा हामीले एक्सर्साइज गर्न प्रसारण गर्दैछौँ। कसरी बनाउने, कसलाई बनाउने भन्ने कुराहरूमा हामी घुमिरहेका छौँ, खोजिरहेका छौँ र तपाईँ सम्पूर्ण यी 4 वडामा बस्ने श्रमदाताज्यूहरू तपाईँहरूले पनि आफूले छुन सक्ने, आफूले काम गराउन सक्ने खालको व्यक्तित्वलाई अगाडि बढाउनको लागि म यहाँहरूप्रति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब हामीले तपाईँ सबैले मन पराएको, तपाईँ सबैले चाहेको व्यक्तित्व नगरमा उहाँलाई अगाडि बढाइसकेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो धनबहादुर राईज्यू, उहाँ निवर्तमान वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। तपाईँ सबैले चाहेको रोजेको, तपाईँहरूसँग खोलामा ढुङ्गा बोक्नु सक्ने, खोलामा जाली लाउनु सक्ने व्यक्तित्व हामीले अगाडि नाम बढाएका छौँ। मलाई विश्वास छ तपाईँ सम्पूर्णले दुईटाई बहुमत लगाएर उहाँलाई विजय गराएर हाम्रो धरानलाई एउटा सुन्दर धरान बनाउने अभ्यासमा लाग्छौँ भन्ने मलाई विश्वास छ। विगतका साथीहरूले यो धरानलाई हङकङ बनाउँछु भन्छन्, कसैले सिङ्गापुर बनाउँछु भने, तर ती कुराहरू हामी बनाउँदैनौँ। पक्कै पनि धनबहादुरजीले यो धरानलाई धरान जस्तो बनाउनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु र मैले धेरै कुरा जोड्न चाहिनँ। यहाँ सबैको हतार छ, त्यस कारणले गर्दा आज मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
छैन। अब त्यसरी हाम्रो 84को प्रत्याशी मेयर धन बहादुर नाथश्री राईलाई सरसफाइ सम्बन्धी केही कुरा चाहिँ यो अभियान सम्बन्धी राखिदिनु हुनको लागि यो माइक उहाँलाई हस्तान्तरण गर्दैछु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक र प्रदेश उपाध्यक्षज्यू एमके बाङ्देल सर र त्यसै गरी नगर अध्यक्ष दिनेश मान्ता राईज्यू र सम्पूर्ण सङ्घ, प्रदेश, जिल्ला र नगर अनि वडामा विभिन्न तह तब्कामा रहेर काम गर्नुहुने अगुवा श्रमदाताहरूलाई फेरि पनि धन्यवाद छ। म धेरै कुराहरू गरिरहन्न। आज यो श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्षले ल्याउनु भएको अभियानहरूमध्ये यो 184औँ हप्ता सरसफाइ अभियान भइरहेको छ र बिहान पनि नगर अध्यक्ष दिनेश बान्ता राईज्यूको अगुवाईमा सरसफाइ हुन्छ। यो आज बेलुकाको सरसफाइ अभियान हो र श्रम शनिबार हुन्छ, आइतबार सोमबार ज्येष्ठ नागरिकमा श्रमदान हुन्छ र शनिबार श्रम हाम्रो श्रमबार हो। त्यो दिन हामी एउटा केही न केही श्रम गर्छौँ। यो दुनियाँ श्रम अभियानहरू र शुक्रबारको लागु औषध अभियान जस्ता यी श्रमहरू चाहिँ हामीले एक खालको चेतनाका लागि हामीले यो श्रम गरेर, यो अभियान गरेर हामी सधैँभरि अभियान गरिरहनुपर्छ भन्ने हाम्रो उद्देश्य होइन। सबैलाई एउटा डेमोको रूपमा, एउटा यो चेतनाको रूपमा, एउटा यसरी गर्नुपर्छ भनेर देखाउनको लागि पनि हामीले गरिरहेका छौँ। चेतनामूलक कार्यक्रम हो यो। र एउटा पाइप तान्ने र सरसफाइ अभियानले वर्ल्ड रेकर्ड कायम गरिसकेको छ। त्यसमा श्रद्धेय अध्यक्षज्यूले गिनिज बुकमा नाम लेखिसकेको भए पनि त्यसमा हामी सबैको हात छ, सब पसिना छ, समय छ, बल छ, हामीले बगाएको छौँ। त्यसमा हामीले गर्व गर्नुपर्छ। त्यसो हुनाले गर्दा आज धेरैजना चाहिँ हतारमा देखिएको छ, धेरै हतार हुनुहुन्छ र म धेरै कुरा पनि गरिरहन्न। र यी यो सम्पूर्ण अभियानमा यहाँहरूले सकेसम्म भ्याएसम्म यहाँहरूले चाहिँ पार्टिसिपेट गरिदिनुहोस् र यो अभियान नै हाम्रो संसदीय पार्टीको एउटा सिद्धान्त हो, मूल मर्म हो। जे भने पनि यो संसदीय पार्टीको चाहिँ यो एउटा जग हो, फाउन्डेसन हो। त्यसो हुनाले त्यसमा तपाईँहरूले सबैले साथ दिइरहनु भएको छ। 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष पुरा भएर 5 वर्ष लागिसकेको अवस्था छ। त्यसो हुनाले यहाँहरूको साथ र सहयोग जहिले पनि हामीलाई चाहिन्छ र यो नगरलाई चाहिन्छ। यो नगरलाई तपाईँहरूले दिइरहनु भएको छ। एकछिन भए पनि, एक दिन भए पनि, एक घन्टा भए पनि तपाईँहरूको श्रमको खाँचो छ। हिजोसम्म हामीले आफ्नो पेटको लागि श्रम गऱ्यौँ भने अब देशको लागि पनि एक दिन, एक घन्टा, एकछिन भए पनि गरौँ भन्ने अभियान
श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले ल्याउनु भएको धरानको यो अभियानले अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छुइसकेको छ। त्यहाँसम्म नै श्रम सुरु भइसकेको छ। त्यो श्रम सुरु हुनु भनेको हामी धराने जनताले, श्रमदाताले हामीले गर्व गर्ने कुरा हो। हामीले कुनै पनि काम गर्छौँ भने त्यसको अनुकरण हुन्छ भने, त्यसको स्वागत हुन्छ भने, त्यसको कुनै पनि स्थानीय तहहरूमा चाहिँ सुरु हुन्छ भने त्यो चाहिँ हाम्रो गौरवको कुरा हो। किनभने त्यो समाजले, त्यो जनताले, त्यो चाहिँ ठाउँले स्वीकार्नु भनेको नै एक्जाम्पल दिनु हो कि धरानले चलाइरहेको अभियानहरू अत्यन्तै महत्त्वपूर्ण समाज र राष्ट्र देशको लागि छ भन्ने कुरा प्रमाणित गर्छ। त्यसो हुनाले गर्दा तपाईँ हामी त्यो भाग्यमानी श्रमदाता अथवा धराने जनता हौँ, जुन चाहिँ हामीले गरिरहेको कामको अनुकरण आज त्यसैभरि चलिरहेको छ, त्यसैभरि त्यो अभियानको रूपमा चलिरहेको छ। त्यसो हुनाले गर्दा हामीले श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई धन्यवाद दिनै पर्छ र त्यसमा पनि यस अभियानहरूको अभियन्ता जो संयोजक छ, जो त्यसको चाहिँ एउटा मुख्य लिडर भएर गरिरहनु भएको छ, जस्तो हाम्रो चाहिँ दिनेश बान्ता राईज्यू, त्यस्तै एमके बाङ्गलज्यू, त्यस्तै अन्य ज्येष्ठ नागरिकका महिला दिदीबहिनीहरू र श्रमका संयोजकहरू र अनेक किसिमका श्रमहरू चलिरहेको संयोजकहरूलाई हामीले सम्झिनुपर्छ, धन्यवाद दिनुपर्छ। उहाँहरूको नाममा सबैजनाले ताली पिटौँ एकजनाले एकचोटि। धन्यवाद छ। म धेरै कुरा गरिनँ। जय श्रमदान, जय संसदीय पार्टी, जय देश।
धन्यवाद हाम्रो प्रत्याशित 84का प्रत्याशित धनबहादुर राईज्यूलाई। र अब त्यसरी नै तपाईँहरू एकैछिन हतार नगरिदिनु होला। 6:30 बजीको अभियान हो, जति छिटो गऱ्यो तपाईँहरू त्यति नै हतार आउनु छ। एकैजना वक्ता हुनुहुन्छ, त्यसपछि हामी समापन गर्छौँ। र आउने 84को लागि उपमेयरमा उहाँ पनि आकाङ्क्षी हुनुहुन्छ रत्नकुमारी गुरुङ। उहाँलाई केही कुरा यो सरसफाइ अभियान सम्बन्धी राखिदिनु हुनको लागि यो माइक उहाँलाई हस्तान्तरण गर्दछु। सबैले जोरदार ताली दिएर उहाँलाई स्वागत गरौँ।
धन्यवाद। यो माननीय हर्क साम्पाङ राईज्यूको अभियानमा चलिरहेको अभियान मध्येको एउटा अभियान सरसफाइ अभियान हो र यसले 184 हप्ता पार गरिसकेको छ। सम्पूर्णलाई जय सरसफाइ अभियान भन्न चाहन्छु। अहिले समय छोटो भएकोले यहाँ सबैलाई सम्बोधन गर्न चाहिनँ, त्यसप्रति क्षमा चाहँदै वास्तवमा हामी विकास र परिवर्तनको लागि भनेर अगाडि आएका छौँ। विकास र परिवर्तनको लागि भनेर अगाडि आइरहेका छौँ, तर हामी आफै परिवर्तन हुनुपर्ने आवश्यकता त छैन भन्ने कुरा पनि मलाई लाग्छ कता कता। किनभने विकास र परिवर्तनमा आइसकेको व्यक्तिले सफा गर्नुपर्छ भनिरहनुपर्छ। हामी सरसफाइ बस्नुपर्छ भन्नुपर्छ, सही ठाउँमा दिसा पिसाब गर्नुपर्छ भन्नुपर्छ, बाटोमा दिसा पिसाब गराउनु हुँदैन कुकुरलाई भन्नुपर्छ। भनेपछि हामी आफै परिवर्तन भएको छैनौँ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने हामी श्रम संस्कृति पार्टी भनेको हामी यहाँ फुट्न आएको होइनौँ, जुट्न आएको होइनौँ। हामीलाई प्रतिनिधिहरूको छनौट प्रक्रिया भइरहँदाखेरि कतै कतै हामी बिचमा मनमुटाव भइरहेको छ कि भन्ने लाग्छ। यसको समाधान भनेको नेतृत्वले नै गर्नुपर्ने लाग्छ मलाई। र मलाई के लाग्छ भने सुरुको अवस्थादेखि 184 हप्तासम्म सरसफाइ अभियान गइरहँदा एमके बाङ्देल सरले जुन नेतृत्व गर्नुभयो वास्तवमा यो गौरव लाग्छ र यो उहाँप्रति सम्मान पनि गर्न चाहन्छु। किनभने 184 हप्तासम्म पार गरिरहँदा यो सरसफाइ अभियानमा कुनै पनि समस्या आएको छैन। मलाई लाग्छ म पनि यहाँ बेला बेला समय मिलेर आउँदा यो सरसफाइ अभियान सफल मात्रै होइन, यहाँ सहभागिता पनि सक्रिय हुँदै गएको छ। त्यसैले हरेक श्रम संस्कृति पार्टीमा बसेर नेतृत्व गर्छु भन्नेहरूले सही नेतृत्व गर्न आवश्यकता छ। एउटा उदाहरण भनेको हाम्रो एमके बाङ्देल सरको सरसफाइ अभियान हो। यदि नेतृत्वले सही मार्ग निर्देशन गर्न सकेन भने कुनै सङ्गठन पनि बलियो र गतिलो हुन सक्दैन। यहाँ 100 जना व्यक्तिलाई एउटा नेतृत्वले घुमाइरहेको हुन्छ, 90-89 जनाको कुरा सुन्नुपर्छ, तर नेतृत्वले सही निर्देशन दिनुपर्छ कि नेतृत्वले आफ्नो दायित्वमा बसेर के भूमिका खेल्नुपर्छ र मेरो हैसियत कति हो भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। मलाई लाग्छ हामी अब प्रत्याशी उम्मेदवारीहरू दर्ता गर्ने क्रममा छौँ। हामी वास्तवमा श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गरेर त्यहाँ जाने हो। हामी कसैको व्यक्तिगत चाहना बोकेर कसैको स्वार्थ लिएर जाने होइन। अनि हामी बिचमा किन भन्ने पनि मलाई लाग्छ। किनभने वल्लो घरको कुरा नकाटी पल्लो घरको भान्सामा चुल्हा बल्दैन, भात रुच्दैन। अनि एक अर्कालाई हिलो नथापी, एक अर्काको प्रतिवाद र प्रतिक्रिया नगरी, विरोध नगरी, चाहे राम्रो कुरा होस् चाहे सकारात्मक कुरा होस्, हामी कहिले पनि भात पचाउन सक्दैनौँ। यो समस्या चाहिँ हामीले जरैबाट खोलेर फाल्नुपर्छ। यदि पक्का हामी हर्क साम्पाङको अभियन्ता हौँ भने मलाई त्यस्तो लाग्छ। हामी स्वच्छ छवि भएर हामी देश परिवर्तनको लागि अगाडि आएका हौँ। हामी यहाँ साना झिना मसिना कुराको पछाडि लाग्न आएका होइनौँ, कसैको कुराको पछाडि लागेर समाज फाड्न आएका होइनौँ। हामी समाजलाई सुधारेर अगाडि बढ्न लागेका हौँ। जहिले त्यति बेला हर्क साम्पाङको अभियान सफल हुन्छ जब हर्क साम्पाङको अभियन्ताहरूले एकजुट भएर देशको लागि एउटा नेतृत्व गर्ने मूल एजेन्डा बोकेर अगाडि एउटै साथ एउटै धारमा बोकेर हिँड्छ। यहाँ हामी फुट्न आएको होइन, हामी जुट्न आएका हौँ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने सबैभन्दा पहिला हामी आफै परिवर्तन हुनुपर्छ कि भनेर हामीले आफैलाई आफैले क्वेसन गरौँ भन्छु म। यहाँनिर धेरै कुराहरू भइरहेछ, फेसबुकमा धेरै वाद प्रतिवादहरू भइरहन्छ, यो गरेर हामीलाई के फाइदा छ? त्यसैले गर्दा म के भन्छु भने हामीले प्रतिस्पर्धा गर्नुपर्छ, तर सकारात्मक प्रतिस्पर्धा गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र धन्यवाद हाम्रो रत्न कुमार बहिनीलाई। र अब म एउटा सदा चाहिँ सानो श्लोक लाउँछु गाना सम्बन्धी, अनि र म यो के अरे समापन गर्नेछु। र हामी सानो एउटा पहिला एउटा हाम्रो सामूहिक तस्बिर चाहिँ खिचाएर कार्टुन पानी छजुङ शेर्पा ए छजुङ भोटिया धरान 3बाट उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। अरू कोही छ? उहाँ मात्र होला, हामीलाई उहाँले सहयोग गर्नुभएको छ हाम्रो छजुङ भोटिया बहिनीले। र जोरदार ताली दिएर उहाँलाई चाहिँ हामी धन्यवाद दियौँ। र म एउटा सानो लगाए सबैले एकै स्वरमा साथ दिनु होला। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् त धन्यवाद। आजको 184 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता पनि तपाईँहरू यसरी नै ठुलो बृहत रूपमा भेला भएर तपाईँहरू आएर फेरि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस् त धन्यवाद।